Hi guys, welcome back to Made My Style। र आजको स्क्रिनमा चाहिँ तपाईँहरूले मलाई नभएर मेरो मम्मीलाई देख्दै हुनुहुन्छ। यो मौसम चाहिँ तिजको मौसम भएको हुनाले चाहिँ मम्मी पनि खै आज कसकोमा दर खान जाने भन्दै हुनुहुन्थ्यो। मैले पनि यही मौका छोपेर चाहिँ मम्मी एउटा भिडियो बनाऊ न त तपाईँसँग भनेर भनेको, मम्मीले पनि मान्नुभयो। सो म पनि खुसी, मम्मी पनि खुसी होइन। दुईतिर काम हुने भयो नि त, मम्मीलाई पनि मेकओभर हुने भयो दर खान जानको लागि, मलाई पनि भिडियो हुने भयो। सो दुवै हातमा लड्डु भनेको यही हो। जोक्स अपार्ट है। र मेरो मम्मीको स्किनको कुरा गर्दा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँको स्किन चाहिँ अलिकति म्याच्योर नै देखिन्छ। अलिकति रिङ्कल्सहरू अनि पिगमेन्टेसन्स, हल्का सनबर्न भएको छ होइन, अनि स्किन पनि अलिकति ड्राई नै छ। सो यदि तपाईँहरूको पनि स्किन यस्तै खालको प्रब्लममा छ भने चाहिँ यो भिडियोले पक्कै पनि तपाईँहरूलाई हेल्प गर्नेछ। अन्तिमसम्म हेर्नुहोला नछुटाइकन, तपाईँहरूले पक्कै पनि हेल्प पाउनुहुनेछ। र आजको भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिले चाहिँ मैले मेरो मम्मीको स्किनमा चाहिँ हाइड्रेसनको कमी देखिरहेको छु। त्यसैले चाहिँ मैले मिस्टलाई मम्मीको स्किनमा स्प्रे गरेर मेरो फिङ्गर्सको हेल्पले चाहिँ स्किनमा पुस गर्दैछु। यसले चाहिँ एब्जर्प्सन फास्ट बनाउँछ। र त्यस पछाडि चाहिँ मैले हाइलुरोनिक एसिड इसेन्स टोनर लगाइदिँदैछु मम्मीको स्किनमा। यो टोनरले चाहिँ स्किनलाई प्लम्प गर्छ, एकदम म्याच्योर स्किनलाई चाहिँ एकदम राम्रो हुन्छ यस्तो खालको टोनर चाहिँ। र त्यस पछाडि चाहिँ मैले स्किनमा मोइस्चराइजर लगाइदिँदैछु। मोइस्चराइजर चाहिँ एकदम अनिवार्य रूपमा लगाइराख्नुपर्छ जस्तो स्किन टाइपले पनि, र दिनभरि मोइस्चराइज भइरहेको होस् भनेर चाहिँ राम्रो खालको मोइस्चराइजर लगाउनुपर्छ र आफ्नो नेकलाई पनि छुटाउनु हुँदैन। र त्यस पछाडि चाहिँ मैले मम्मीको पोर्सहरू भएको ठाउँमा चाहिँ पोर मिनिमाइजिङ प्राइमर लगाइदिँदैछु। यसले चाहिँ पोर्सहरूलाई ब्लर गर्छ र फाउन्डेसनलाई एकदम स्मुथ बनाउँछ। र स्किन केयर सकिसकेपछि चाहिँ म आइब्राजमा मुभ गर्छु। म्याच्योर स्किनमा आइब्राज बनाउँदा चाहिँ आइब्राजलाई हाइली डिफाइन गर्नुभन्दा पनि जस्तो नेचुरल सेप छ त्यसलाई फलो गरेर बिचबिचमा ग्यापहरूलाई फिल गर्दा मात्रै पुग्छ। किनकि हाइली डिफाइन गर्यो भने चाहिँ उहाँको फेसियल स्ट्रक्चरहरू अलिकति एक्सेन्चुएट हुनसक्छ। ब्यालेन्स र नेचुरल लुक दिनको लागि चाहिँ नेचुरल ब्राउ सेपलाई नै फलो गरेर फिल गर्ने, त्यति गर्दा पुग्छ। र त्यस पछाडि चाहिँ मैले आइलिडको स्किन चाहिँ प्राइम गर्दैछु कन्सिलरको हेल्पले र त्यस पछाडि चाहिँ ब्लेन्ड गरिसकेपछि पाउडरले सेट गर्दैछु। यसरी चाहिँ आइस्याडो लङ लास्टिङ हुन्छ र आइलिडमा भएको डिस्कलरेसन पनि क्यान्सल आउट हुन्छ। र त्यस पछाडि चाहिँ मैले यो ओरेन्जी टाइपको सेड लिएर चाहिँ, जुन चाहिँ म्याटमा छ त्यो सेड लिएर ब्लेन्डिङ ब्रसमा लिएर चाहिँ मैले क्रिसलाई टार्गेट गरेर ब्लेन्ड गर्दैछु। मैले आँखामा चाहिँ धेरै डार्क भन्दा पनि हल्का वार्म टोन कलरहरू नै सेलेक्ट गर्ने गर्छु म्याच्योर स्किनको लागि, किनकि डार्क कलरहरूले चाहिँ हल्का अलि बढी नै देखिन्छ जस्तो लाग्छ मलाई। र त्यस पछाडि चाहिँ मैले हल्का light rose gold shimmer color चाहिँ अगाडिपट्टि लगाइदिएँ। र त्यस पछाडि चाहिँ मैले ब्ल्याक आइस्याडो चाहिँ उहाँको आइलाइनरको रूपमा लगाइदिँदैछु। र त्यस पछाडि हल्का ब्राउन सेड लिएर चाहिँ मैले त्यो आइलाइनरलाई स्मज गर्दैछु। यसले चाहिँ टोटली ओभरअल सफ्ट लुक दिन्छ र धेरै जस्तो आँखालाई चाहिँ एकदम राम्रो देखाउँछ यस्तो आई लुकले। सो तपाईँ पनि ट्राई गर्न सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ मैले यो ब्राउ हेयर्सलाई एकै ठाउँमा फिक्स गर्नको लागि चाहिँ ब्राउ जेल लगाएँ। मैले उहाँको फाउन्डेसन चाहिँ कस्टमाइज गरेर उहाँको सेड बनाएको छु र त्यसलाई ब्लेन्ड गरेँ अलिकति लिएर। मैले धेरै फुल कभरेजवाला फाउन्डेसन लिएको छैन उहाँको लागि, के के देख्नेवाला, किनकि रिङ्कल्सहरू पर्छ, दिनभरि बसिराख्नुपर्छ, क्रिज हुन्छ। सो अलिकति लाइट कभरेजवाला फाउन्डेसन लिएर तपाईँले काम गर्न सक्नुहुन्छ। र त्यस पछाडि मैले अन्डर आई एरियामा मात्रै कन्सिलर लगाएँ र त्यसलाई तुरुन्तै ब्लेन्ड गरिराखेको छु। र ब्लेन्ड गर्दा चाहिँ एकदम ध्यान दिएर ब्लेन्ड गर्नुपर्छ, कुनै पनि ठाउँ खाली छोड्नु हुँदैन। र त्यस पछाडि चाहिँ अलिकति लाइट कलरको कन्सिलरले मैले उहाँको सेन्टर भागलाई चाहिँ हाइलाइट गर्दैछु। र यो हाइलाइट गर्दा पनि अब सुरुमा चाहिँ अलिकति धेरै नै के के जस्तो देख्छ, अलिकति तपाईँहरूले यो मिस्टलाई स्प्रे गरेर फेरि ब्लेन्ड गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ ब्लेन्डिङ प्रोसेसलाई ट्रस्ट गर्नुपर्ने हुन्छ, यसले चाहिँ पछि चाहिँ राम्रो देखिन्छ। सो यस पछाडि चाहिँ मैले पाउडर पनि लगाएँ र सेट गरेँ, हल्का मात्रै जस्ट सेन्टर भागमा मात्रै लगाएर सेट गरेको छु मैले। र त्यस पछाडि फेरि पनि मिस्टले मैले स्प्रे गरेको छु। बिचबिचमा यसरी मिस्ट स्प्रे गर्नुको कारण चाहिँ पाउडरीनेस र त्यो केकीनेस चाहिँ डाउन हुन्छ। सो त्यस कारण चाहिँ मैले यसरी मिस्ट युज गरिरहेको छु। र त्यस पछाडि उहाँको ओठमा लागेको फाउन्डेसनहरू, एक्स्ट्रा प्रडक्टहरू निकालेर मैले लिप बाम पनि लगाइदिइसकेँ। र त्यस पछाडि चाहिँ मैले ब्रोन्जर हल्का मात्रै अनि ब्लस पनि पुरै फेसमा लगाइदिइसकेँ। र उहाँको नोज पनि एकदम सफ्टली कन्टुर गर्दैछु त्यही ब्रोन्जरको हेल्पले नै। र मम्मी चाहिँ हल्का क्यामेरामा हेर्दै मुस्कुराइरहनु भएको छ। र अनि उहाँको हाइलाइट गर्दा पनि एकदम चिक्समा मात्रै गरिदिँदैछु, किनकि धेरै एक्स्ट्रा पोर्सहरू मलाई एक्सेन्चुएट गर्नु छैन उहाँको। जस्ट चिकबोनमा मात्रै हाइलाइट गरिदिएँ र त्यस पछाडि चाहिँ मैले रेड कलरको लिपस्टिक लगाइदिँदैछु। पछाडि चाहिँ मैले उहाँको आइल्यासेसमा मस्कारा लगाइदिँदैछु। मस्कारा मैले माथिको परेलीमा पनि लगाइदिँदैछु अनि तलकोमा पनि। त्यस पछाडि मैले टिका पनि लगाइदिएँ र टोटल लुक, टोटल मेकअप सेट गर्नको लागि चाहिँ मैले सेटिङ स्प्रे युज गरेर फ्यान पनि युज गरेको छु। यसले चाहिँ मेकअपलाई सेट गरेर राख्छ। र यो थियो आजको मेकअप लुक। आशा गर्छु कि तपाईँहरूले मन पराउनु भयो र केही हदसम्म तपाईँहरूले हेल्प पनि पाउनुभयो। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा आउने घन्टीलाई पनि बजाइदिनु होला। मम्मी र मेरो दुवै तर्फबाट बाई भन्दै अर्को भिडियोमा भेटौँला।